छ, हामीले कहाँबाट भनेर हुन्छ, कसरी भनेर हुन्छ, गर्छौँ भन्नुभएको थियो, फोन पनि गर्नुभएको थियो। सायद सबैको एउटा प्रयासले गर्दा, सबैको जवाबले गर्दाखेरि हो। र यो म आन्दोलनमा विशेष धन्यवाद हाम्रो दुर्गा प्रसाद दाईलाई पनि दिन चाहन्छु। एउटा खुल्ला रूपमा बोलेको चाहिँ हाम्रो दुर्गा दाई पनि हुन् होइन, यहाँ आउँदादेखि लिएर यहाँ पनि आएको हुन्, आज पनि आन्दोलन राखेको थियो, त्यही भएर मैले दुर्गा प्रसादलाई यो आन्दोलनमा विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै राजु परियार लगायत जति पनि मान्छेहरूले होइन, एउटा भनौँ न खेलाडीदेखि लिएर कलाकार बद्री पङ्गेनीदेखि लिएर होइन, अब हाम्रा धेरैजना भनौँ न खेलाडीहरू, धेरैजना भनौँ न यो राजनीतिक विश्लेषकदेखि लिएर धेरैजनाले सन्दीपको लागि आवाज उठाइदिनु भयो। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली अभियन्ता, सम्पूर्ण सन्दीपका समर्थक, सम्पूर्ण नेपालका क्रिकेट प्रेमी, सम्पूर्ण मिडिया, सम्पूर्ण यो देशलाई माया गर्ने सबैप्रति एकदम धेरै धेरै कोटी कोटी प्रणाम गर्न चाहन्छौँ। र आजको समापन कार्यक्रममा आइदिनु भएकोमा हाम्रो पञ्चबाजा समूह, सम्पूर्ण हाम्रो क्रिकेट समर्थक सबैलाई धन्यवाद दिन चाहन्छु।
हर हर महादेव। हामीले जिल्लाको फैसला हामीलाई चित्त बुझेन, प्रहरी प्रशासनले गरेको अनुसन्धानमा चित्त बुझेन, सूक्ष्म तरिकाले अनुसन्धान भएकै छैन। सन्दीप निर्दोष हो भनेर सन्दीपको लागि आवाज उठाउँदाखेरि हामी समात्यौँ, हामीले अनसन पनि बस्यौँ सन्दीपको लागि।
दर्शकबिन, उहाँले निरन्तर पहल गरिराख्नु भएको थियो पहिलेदेखि, उहाँ लगायतका तमाम टोलीहरू त्यसै गरी समर्थक छ, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई, हाम्रो मिडियाहरूलाई, स्पेसल नेपालीहरूलाई के अनुरोध गर्छु भने देश सबैतिर अस्तव्यस्त छ, देश सबैतिर घ्वाङ परेको छ। नेपालमै बसेर हाम्रो युट्युबको सरहरूले होइन, दाजुभाइहरूले केही गरी खान्छु भन्नुभएको छ भने विदेशमा बस्ने नेपालीहरूले जति सक्दो धेरै सेयर गरिदिनु। यो मात्रै आजको मात्रै भिडियो होइन, अरू पनि युट्युबको दाजुभाइहरूलाई नेपालमा गरी खानको लागि तपाईँहरूको भूमिका एकदमै हुन्छ। हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। महिला दिदीबहिनीले किचनमा काम गर्नुहुन्छ भने पनि भिडियो खोलेर नै काम गर्नुहोस्।
Thank you so much sir. दर्शकबिन, हामीले देखाइरहेका छौँ लोकतन्त्र टाइम्सबाट प्रत्यक्ष प्रसारण, साथमा छु म प्रिन्स मिश्र र तपाईँलाई पल पलको खबर दिइरहेका छौँ।
एउटा सन्दिप लामिछाने भनेको
जुन किसिमले मुद्दा यहाँ आएको
बाबु
एउटा व्यक्ति रहेन, नेपालको
थियो र
सुन त, तर
एउटा शान होइन।
काठमाडौँ जिल्ला अदालतले
जो मैले मायापन तिमीमाथि सोचेको थियो त्यो मायापन मेरो सोचेको त मेरो भगवान्ले पुगाउँछ है।
कृष्ण कडेल पनि हुनुहुन्छ।
त्यो मायापन मलाई पुरा भयो, त्यो मायापन पुरा भयो।
आमा कृष्ण सर, के भन्नुहुन्छ आजको यो फैसलालाई कसरी लिनु भएको छ?
कृष्ण सर, के भन्नुहुन्छ आज यो सन्दीपको फैसलाको विषयमा?
जसरी तपाईँको आत्माले लिएछ त्यस्तै सबैको आत्माले आज त्यस्तै गरेको छ। तपाईँले पहिला आफूलाई क्यामेरा फर्काउनुहोस्, आफ्नो मनले के भन्छ, प्राय नेपालीको मनले त्यही भनेको छ, चाहे संसारभरि जहाँ बसौँ।
सबैको यो आँत रुया रुयै थियो बा। अहिले
कृष्ण सर, एकैछिन। जसरी जिल्ला अदालतले एउटा फैसला सुनाइसकेको थियो र पाटन उच्च अदालतले यसलाई पल्टाइदिँदाखेरि कतै जिल्ला अदालत अझ पनि त्यति पोख्त छैन कि भनेर प्रश्न उठेन अब?
अनि यो कुरामा हामीले अब अदालत न्यायप्रति हामीले अहिले कुरा प्रसङ्ग उठाउने होइन। हामीले सन्दीप छुटोस् भनेर चाहना थियो, अदालतले न्याय दियो, अझ अरू लामो चौडा कुरा गर्दै किन जाने भन्नुहोस् न।
त्यति चाहना थियो बाबु, त्यो चाहना थियो छुटो। अदालतसम्म पुग्दा कति छन्,
अब त
तर देशको हिरालाई यसरी त गुमराहमा राखियो नि त 2
कति अन्याय गरेको छ बाबु,
हो, यो त राज्यले सोध्छ नि, अब
वर्ष।
कति अन्याय गरेको छ हेर न,
सोध्छ नि। यस्ता नियम कानुन, यस्ता अप्ठ्यारा सजिलै अर्कालाई परिबन्धमा पार्न सक्ने खालका
जस्तो कि नि
कति अन्याय अदालतले गरेको छ।
कानुन ती व्यवधानहरू तिनीहरूलाई अब मलाई लाग्छ सम्मानित अदालतले,
बिन्न कानुनमा
कृष्ण सर, अर्को
न्यायालयले, राज्यले पुनर्विचार गर्न सक्छ भन्ने मलाई लाग्छ।
एउटा प्रश्न
जस्तो कि कृष्ण दाइ, तपाईँलाई यो अब T20 cricket विश्वकप चलिराखेको छ, यसमा सन्दीपलाई त्यो खेलमा हेर्ने चाहना कतिको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
अमेरिकामा।
मान्छेको छ। अहिले भर्खरै क्रिकेट सङ्घले उहाँलाई स्वागत गरेर फेरि क्रिकेटमा खेल्न,
मेरो मनमा यति
अमेरिका।
विश्वकपमा खेलाउन पठाउने एउटा मनसाय के न्युज आइसकेको छ।
सन्दीपलाई लागि मैले प्रार्थना
दर्शकबिन, हामी नाम
धर्मीदेवी ठकुरलाई अछाम मेरो घर, घर अछाम।
घर चाहिँ घर अछाम, कति वर्ष पुग्नुभयो?
म अहिले अब 58 किबे, 58 किबे, 58।
कति वर्ष? 58। आमा, आजको यो फैसलालाई कसरी हेर्नु भएको छ?
सन्दीप आउँदै हुनुहुन्छ, सन्दीपलाई भेट्न सन्दीपलाई भेट्न जाँदै हुनुहुन्छ आमा, सन्दीप लामिछानेलाई भेट्न जाँदै हुनुहुन्छ आमा, 58 वर्षको आमा भेट्न जाँदै हुनुहुन्छ।
आमा, सन्दीप लामिछानेलाई भेट्न लागि आमालाई भेट्नको लागि
आमाले सन्दिप लामिछाने भेट्न जाँदै हुनुहुन्छ।
दर्शकबिन, सन्दिप लामिछाने आइसक्नु भएको छ। सन्दिप लामिछानेको गाडी आइसकेको छ। सन्दिप लामिछाने प्रस्थान गर्दै हुनुहुन्छ। गाडीमा सवार भएर भर्खरै एउटा वृद्ध आमाले उहाँसँग भेटघाट गर्नुभएको छ। बा 16 च 4372 नम्बरको गाडीमा सन्दिप लामिछाने, यहाँ सरोज घिमिरे सरले गाडी चलाइराख्नु भएको छ भने सन्दिप लामिछाने पछाडितर्फ बसिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ? Thank you. सन्दिप लामिछानेलाई हामीले देखिरहेका छौँ दर्शकबिन। यो दृश्य सन्दिप लामिछाने आफ्नो अधिवक्ता टोलीसँग हुनुहुन्छ। सन्दिप लामिछानेले जुन किसिमले न्याय पाउनुभएको छ, यति बेला समर्थकहरू सन्दिप लामिछानेका
जहिले पनि देख्छन् अरे।
जनताले केही गर्न सक्दैन भन्थ्यो नि। This is power of public. कसैले सक्दैन पब्लिकको अगाडि, जनताको अगाडि भन्ने आजको दिनले प्रमाणित गरिदियो।
होइन, सन्दिप साँच्चीकै निर्दोष नै थिए कि के हो?
निर्दोष थिए, निर्दोष रहे। यदि जनताको सपोर्ट नपाएको भए उनलाई दोषी बनाउँथे क्या।
अब ठिक छ, अब उच्च अदालतले त न्याय दियो सन्दीपलाई। अब विश्वकप खेल्न जाने सम्भावना के छ, कस्तो देख्नुहुन्छ तपाईँ?
अब उहाँ जानुहुन्छ, कसले रोक्ने? कसले रोक्ने? क्यानले एक एकको फेरि जलिन्छ, आगो जल्छ, भण्डाफोर हुन्छ, कसले रोक्ने? Who can challenge him? क्या पब्लिक is with him. जब जनता उसँग हुन्छ कसले च्यालेन्ज गर्न सक्छ? No one can challenge him.
यदि सन्दिप लामिछाने विश्वकप खेल्न जान पाएनन् भने तपाईँहरूको भूमिका चाहिँ फेरि कस्तो रहनेछ?
हाम्रो भूमिका त्यो दिन थाहा हुन्छ राज्यलाई, राज्य उठ्छ। Will destroy the all those politician के जो घुसिया भ्रष्ट सन्दिप जस्ता मान्छेलाई माथि उठ्नु दिँदैन, यिनीहरू सबलाई डिस्ट्रोय गर्छौँ, सबलाई।
आज
We are guarantee for that. जनताको पावर हो, power, public power, it's called public power.
अब भनेपछि सन्दिप लामिछाने कहिलेसम्म जालान? अहिले प्र्याक्टिस पनि भइरहेको छ होइन?
अब वर्ल्ड कपमा जान्छन् भयो, 100% जान्छ। कसले नलाउ?
क्यानले ठुका गर्ने कस्तो अवस्था के छ?
क्यानले पठायो भने क्यान फेरि छ्यान हुन्छ, छ्यान। You know what meaning छ्यान? खलास क्यान। यदि सन्दिप जान पाएन भने that our challenge, public challenge. पब्लिकसँग संसारको केही लाग्दैन, दुनियाँको केही लाग्दैन पब्लिकसँग। त्यो पब्लिक पावर हो। यो सबै भ्रष्टहरूले बुझे हुन्छ।
तर नि क्यानले नि फसाउने एउटा रणनीति पो गरेको थियो कि भन्ने बुझ्नुपर्ने स्थिति
क्यान भन्दा पनि इन्डियाबाट नै यो चलखेल भइरहेको छ भन्ने कुरा आउँछ नि, के हो?
होइन। भारतको यस्तो भयो नि त, भारतको चलखेल त हामीले महिला पक्षको जुन अधिवक्ता हुनुहुन्थ्यो एकजना, हामीले देखिसकेको थियौँ उहाँको त्यो लेखाइहरू होइन। भारतले त वास्तवमा नेपालका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउन खोजेको हो, तर यो पालि भारत नै हारेको छ। अब नेपालसँग विश्वकप खेल्दै गर्दा भारतले अब नेपालसँग पनि हार्छ है। अब भारतले नेपालीसँग लडाइँ नगर्दा भयो, बुझ्नुभयो नि। बारम्बार हाम्रा योद्धाहरू देशलाई चिनाउने एकदम पहिचान बोकेका युवाहरूलाई बारम्बार फसाउने प्रयत्न गर्दा पनि अब हामी नेपालीहरू जागिसकेको छौँ, हामी वीर गोर्खालीका सन्तानहरू जागिसकेका छौँ। अब भारतको षड्यन्त्र यो भूमिमा रहँदैन। अब एउटा कुरो म के भन्न चाहन्छु भने गौशाला 26 जो तपाईँ हुनुहुन्छ, तपाईँ न्यायमा कसरी परिराख्नु भएको छ भने तपाईँलाई षड्यन्त्रपूर्वक युज गरेर जो जसले तपाईँलाई चाहिँ फसाउने षड्यन्त्र गरे अब तपाईँले पर्दाफास गर्नुपर्छ। किनकि तपाईँलाई पनि पैसाको लालच देखाएर चाहिँ आज धेरैले किन्न खोजिरहेका थिए। यो पनि तपाईँले विचार गरेर अब भोलि आउनु पर्यो गौशाला 26 आएर।
गौशाला 26लाई कसैले निर्देशन दिइरहेछ भन्न खोज्नुभएको?
हो, अब भोलि गौशाला 26 आएर भन्नु पर्यो, पत्रकार सम्मेलन गरेर मलाई यही व्यक्तिले चाहिँ यति यति पैसा दिन्छु भनेर मलाई चाहिँ दबाबमा राखेर सन्दीपलाई फसाउनको लागि एउटा डिजाइनको भुमरीमा पारियो, मेरो गल्ती छैन भनेर उसले आएर ती गोगोले फसाउन खोजेका हुन्, तिनको नाम सार्वजनिक गर्नुपर्छ।
कसले दिइरहेछ निर्देशन?
आज सन्दिप लामिछानेले मुद्दा चाहिँ जिते है, तर यो जनताको न्यायालयले दिएको कि साँच्चीकै न्यायालयले के अरे जितायो भन्ने कुरा कि?
हजुर, वास्तवमा हामी यस्तो, हामी जनता नजागेको थियौँ भने विगत हामी 2 वर्षदेखि तपाईँहरूलाई थाहा छँदैछ लडिरहेका छौँ सन्दीपको पक्षमा, र यो 5-7 दिन अगाडिदेखि हामी एकदम उग्रै रूपमा लागि परेको थियौँ, सबैलाई थाहा छँदैछ। अब यही उग्र रूपको कारणले पनि आज न्यायाधीशहरू हामीले उग्र रूप देखेर भए पनि होइन, हाम्रा नेताहरू पनि डराउनु भयो जनतादेखि, र आज सन्दीपले न्याय पाउनु भएको छ।
केही सपोर्ट भयो जनदबावले गर्दा।
जनदबावले जसरी हाम्रो रवि लामिछाने फसिराख्दा जनदबावको कारणले उहाँले उन्मुक्ति पाउनुभएको थियो, त्यसरी नै आज जनदबावकै कारणले गर्दा सन्दीपले पनि न्याय पाउनुभयो। यो देशमा राम्रो मान्छेलाई हामी फस्न दिन्नौँ, यो षड्यन्त्रको भुमरीमा पर्न दिन्नौँ।
अब क्यानले फुक्का गर्ने कि नगर्ने, यदि सन्दिप लामिछाने अब विश्वकप खेल्न जाने कि नजाने, यदि क्यानले फुक्का गरेन र सन्दिप लामिछाने विश्वकप खेल्न पाएनन् भने तपाईँहरूको भूमिका चाहिँ फेरि कस्तो रहनेछ?
होइन, यस्तो क्यानले दिइसकेको छ, अघि आइसक्यो समाचार आइसकेको छ है। क्यानलाई पनि हामी दबाबमा राख्न चाहन्नौँ, किनकि सन्दीप छुटिसकेपछि सन्दीप विश्वकप खेल्न पाउँछन्, यो क्यानले पनि दिन्छ, निर्णय पनि गर्छ। यदि क्यानले दिएन भने क्यानका जुन व्यक्तित्वहरू छन् उच्च लेभलमा बसेका, उनीहरूलाई नै भोलि जनताले त्यो स्थानबाट लखेट्छन् भन्ने पनि उनीहरूले बुझ्छन् नि त, अबुझ त त्यहाँ पनि छैनन् होला है। र अब हामीले विश्वकप खेल्नेछौँ। जुन षड्यन्त्रको भुमरीमा भारतले फसाएको थियो, अब भारतसँगै हामीले T20 विश्वकप फाइनलमा खेलेर हामीले भारतलाई नै जिताएर हामी आउनेछौँ भन्ने हाम्रो उच्च मनोकाङ्क्षा पनि छ।
किनभने लेडिजलाई मात्रै प्राथमिकता दिएको छ, तर इज्जत भन्ने कुरो महिला पुरुष दुवैको बराबर हुन्छ हैन। केही संवेदनशील नारी होलान्, तर इज्जतको विषयमा जुन इज्जत गएको छ त्यो इज्जत फर्केर आउँदैन। त्यसकारणले त्यो इज्जत फर्केर आउनको लागि गौशाला 26लाई कारबार हुनैपर्छ। यो हाम्रो माग हो सम्पूर्ण क्रिकेट प्रेमी हो।
यो हो तहल्का टिभी, जनताको प्रश्न।